हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम बेगबहादुर र आज म तपाईहरूलाई रवि लामिछानेको बारेमा अझै केही जानकारी लिएर आएको छु र धेरै जानकारीहरू खबर पाइसकेको छु। उहाँहरूलाई अनुसन्धानको लागि चितवन लगिएको थियो र रातभरि अनुसन्धान गरियो र अझै चल्दैछ यो अनुसन्धान र अघि के हुने हो अझै थाहा छैन। र रातभरि हाम्रो जनताहरू उहाँको लागि दुवा गरेर र उहाँहरू जनताहरू नसुतिकन जागरण बस्नुभएको छ। उहाँको लागि सबैले दुवा गरिएकै छ र म पनि सुतिनँ किनकि मलाई पनि धेरै मनमा कुराहरू खेल्यो र न्युज हेरिराखेको छु र उहाँहरूको फलो हामीले पनि यहाँदेखि गरिरहेका छौँ, हेरिरहेका छौँ र उहाँहरूलाई हामीले के चाहन्छौँ भन्दा छिटो छिटो अनुसन्धान होस् र उहाँलाई के हो पक्कै पनि खबर छिट्टै नै खबर होस् भन्ने हामी अवश्य आशा गरेका छौँ। र थाहा छ हाम्रो रवि सर पक्कै पनि गलत हुनुहुन्न, त्यही पनि अनुसन्धान गर्नु छिटो र हामीलाई छिटो नै खबर प्राप्त होस् भन्न हामी यही चाहन्छौँ। र रवि लामिछाने सर जस्तो मान्छे व्यक्ति यो संसार नेपालमा सायद कहीँ पनि छैन होला। उहाँलाई यति जेल हालियो भने पनि देश के हालत होला, हामी धेरै नै फिकर गरिरहेका छौँ र देशमा के होला कसो होला र देश अघि बढ्ला कि नबढ्ला भन्ने हामीलाई धेरै नै फिकर भइरहेको छ हामी विदेशी दाजुभाइ दिदीबहिनीहरूलाई। र रवि लामिछाने सरलाई छिटो छिटो अनुसन्धान होस् र छिटो नै के के आउँछ फैसला, ऊ फैसला अवश्य गरिदिनु होला। र हामी यही भन्न चाहन्छौँ, हामी पुरै जनता रवि लामिछानेको सरको लागि हामी जे पनि गर्न तयार छौँ, किनकि उहाँले हाम्रो लागि धेरै नै गर्नुभएका छ र हामीले यो कहिले पनि भुल्न सकिँदैन। किनकि रवि लामिछाने सरले पक्कै पनि हत्या गरेको होइन भन्ने हामीलाई पुरा विश्वास छ। र जसलाई पनि राम्रो लाग्छ यो भिडियो अवश्य पनि सेयर गरिदिनु होला र नयाँ नयाँ भिडियो अवश्य पनि म छिट्टै नै अपलोड गर्नेछु। तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला ताकि म अर्को भिडियो छिट्टै नै प्राप्त गरेर तपाईँलाई छिट्टै नै सामने ल्याउन सकौँ। हस् त धन्यवाद। अर्को भिडियोमा छिट्टै भेट्नेछु र यही भन्दै समाप्त हुन्छु। हस् त धन्यवाद।